Single became mingle.
Alright guys, hello and नमस्ते। आज चाहिँ म होइन सिङ्गल बिकम मिङ्गल टिमले चाहिँ मलाई इन्भाइट गरेको छ एन्ड ग्रुपले इन्भाइट गरेको छ। अनि म चाहिँ उनीहरूसँग चाहिँ उता किर्तिपुर हस्पिटलमा डोनेसन गर्नको लागि जाँदैछु। एन्ड यो चाहिँ एउटा खुसीको खबर हो। अनि मेरो single become mingle team group चाहिँ यहाँ पछाडि आफ्नो उसमा कुरा गरिरहेको छ। अब इन्ट्रोडक्सन गरौँ होइन। ब्रदरको नेम प्लिज एकचोटि।
मेरो नाम चाहिँ विष्णु श्रेष्ठ है।
विष्णु श्रेष्ठ। विष्णु श्रेष्ठ। अनि दिदीको नाम भनिदिनु।
रुबिना अधिकारी।
रुबिना अधिकारी। अनि हजुरको नाम भनिदिनु।
मेरो नाम बिन्दु।
आयुष्मान।
गाडी पनि।
हेलो, म चाहिँ खतरा हिरो होइन कि, तर नाम चाहिँ शिव श्रेष्ठ हो ल।
अनि हाम्रो ब्रदरको नाम के हो?
हेलो, प्रदीप मगर।
प्रदीप मगर। अनि हाम्रो ब्रदरको नाम?
हेलो, सन्दीप बानिया।
सन्दीप बानिया हो। म चाहिँ सिसन बानियाको फ्यान। अलराइट गाइज, त्यही हो। अब खास खुसीको खबर चाहिँ यही हो कि मैले चाहिँ सिङ्गल बिकम मिङ्गल टिमलाई ग्रुपलाई भेटेँ एन्ड उनीहरूले चाहिँ मलाई इन्भाइट गरेको छ। So thank you so much single become मिङ्गललाई। Single become मिङ्गलले चाहिँ के हेल्प गर्छ भन्दाखेरि जति पनि हाम्रो पेसेन्ट अथवा अलिक पढ्न नपाएर अलिक गाह्रो भएको हुन्छ नि उहाँहरूलाई चाहिँ उहाँहरूले एकदम हेल्प गर्नुहुन्छ। एन्ड लास्ट टाइम चाहिँ उहाँहरूले सिन्धुपाल्चोकमा हेल्प गरेर आएको खबर चाहिँ मैले सुनेको थिएँ। अनि त्यो भिडियो चाहिँ म यही युट्युब, मेरै युट्युबमा हाल्छु। एन्ड फर्स्ट अफ अल आशिष दाईलाई पनि हाई हेलो। मेरो नाम विपिन पोखरेल, सर्ट नेम बिपु होइन। अनि मैले उहाँलाई दिएको छैन। अनि उहाँले पनि यो सिङ्गल बिकम मिङ्गललाई हेल्प गर्नुको लागि चाहिँ धेरै सहयोग गर्नुभएको छ। So guys, thank you Ashish दाई। हामी चाहिँ अहिले पेसेन्टलाई भेट्न जाँदैछौँ होइन। त्यो चाहिँ किर्तिपुर हस्पिटल होइन, किर्तिपुर हस्पिटल भाग्य नेपाली होइन, भाग्य नेपाली।
भाग्य नेपाली।
एन्ड यो भाग्य नेपाली भाटामा चाहिँ हामी पुग्नुको थ्रु चाहिँ हाम्रो आशिष दाई हुनुहुन्छ। आशिष दाई थ्रुबाट चाहिँ हामी भाग्य नेपाली भाटामा पुग्दैछौँ। एन्ड डोनेसन गर्ने सम्पूर्णलाई चाहिँ हाम्रो टिमबाट, ग्रुपबाट चाहिँ धेरै धेरै धन्यवाद। अनि फर्स्ट अफ अल त आशिष दाईलाई नै धन्यवाद दिउँ न होइन।
उहाँले आशिष दाईको अभियानबाट चाहिँ हामी चाहिँ हेल्प गर्नको लागि जाँदैछौँ।
उहाँ पुगेपछि हामी अब के के गर्ने त्यो चाहिँ अब त्यहीँ पुगेपछि गर्छौँ। अहिलेलाई चाहिँ हामी गाडीहरू वेट गरिरहेको छौँ। सो अहिलेलाई चाहिँ बाई बाई। अलराइट गाइज, हामी चाहिँ अब डेस्टिनेसनमा आइपुग्यो होइन। अब हस्पिटल चाहिँ, हस्पिटल कति टाइम लाग्छ अरे?
हस्पिटल यही अगाडि हो।
5 मिनट, 5 मिनट
ए। अगाडि रहेछ। सबै चाहिँ हस्पिटल पुगेको अब लिउँ ल।
Are you all my personal dream?
Guys, अहिले चाहिँ हामी आइपुग्यो हस्पिटलमा होइन। हामीहरू चाहिँ डोनेसन ग्रुप चाहिँ यति छौँ।
Everything you know is in your mind.
ए भित्र जाने यतैबाट हो, यतैबाट हो। हामी चाहिँ डोनेसन गर्नको लागि आएको। अनि त्यसको लागि चाहिँ यति ग्रुप जानु लागेको। हामी कुन डिपार्टमेन्ट जाने?
हामी यहीँ
यहाँ आउनुहुन्छ भने एकचोटि बाहिर बस्नु न त। ओके, ल हामी बाहिरै बस्छौँ न त होइन। यतिजना भित्र बस्यो भने डिस्टर्ब हुन्छ नि त।
Are you all my personal dream? Everything you know is in your mind.
चिन्ता भन्ने छैन क्या अहिले, उहाँको पनि मेरो पनि।
होइन, उहाँलाई त अभियसली सन्चो भइहाल्छ नि, सबैको यति माया पाइरहनु भएको छ, उहाँले त सन्चो त हुन्छ क्या।
सबैजनाको यति धेरै साथ र सहयोग छ। नमस्ते, यहाँ चाहिँ नेटको अलिक प्रब्लम रहेछ, त्यही भएर माथि चाहिँ हामी लाइभ आउनु पाएनौँ। अनि त्यही पनि यहाँ हस्पिटलको रुल अनुसार चाहिँ धेरै त्यहाँनिर बिरामीहरू भएको हुनाले त्यहाँनिर माथि चाहिँ हामीलाई लाइभ आउनु त्यति दिनु भएन यहाँको गार्ड दाइहरूले। त्यही भएर हामी चाहिँ यहाँनिर तल यहाँ दिदीहरूले चाहिँ के रुल बनाउनु भएको रहेछ भने जसले पैसा चाहिँ यहाँनिर बिरामीको लागि सहयोगको लागि ल्याउनुहुन्छ नि उहाँले नै गएर डिपोजिट पनि गरिदिने रुल बनाउनु भएको रहेछ। त्यो चाहिँ एकदमै राम्रो लाग्यो। त्यही भएर यहाँ तलबाट चाहिँ मैले चाहिँ एउटा भिडियो क्यास डिपोजिट गर्ने ठाउँको अगाडिबाट चाहिँ भिडियो गर्दैछु। यो चाहिँ म्याग्दी जिल्लाको आशिष परियार झिल्के दाई अहिले चाहिँ रोजगारको सिलसिलामा मलेसियामा हुनुहुन्छ। उहाँले चाहिँ मलेसियाबाट नै भाग्य नेपाली दाईको लागि चाहिँ अभियान चलाउनु भएको थियो। उहाँको स्थिति चाहिँ एकदमै एकदमै गम्भीर छ। उहाँको चाहिँ एउटा हात काटिसकेको छ र अब एउटा हात र खुट्टा पनि अझै काट्नुपर्ने भएको हुनाले चाहिँ उहाँको लागि चाहिँ आर्थिक स्थिति धेरै कमजोर भएको हुनाले पनि उहाँलाई चाहिँ अहिले सहयोगको धेरै खाँचो छ र तपाईँहरूले पनि जति सक्नुहुन्छ आफ्नो मनदेखि सहयोग गर्नुहोला। र आशिष परियार झिल्के दाईले चाहिँ मलेसियाबाट चाहिँ अभियान चलाउँदाखेरि चाहिँ मलेसियाबाट मात्र नभए उहाँको माध्यमबाट चाहिँ मलेसिया बाहिर हुनुभएको नेपाली तथा नेपाली दिदीबहिनी तथा दाजुभाइहरूले धेरै सहयोग गर्नुभएको थियो र उहाँलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। गर्नलाई अब गइरहेको छु। मलेसियाबाट चाहिँ 21,400 रुपियाँ चाहिँ आशिष दाईले चाहिँ मेरो अकाउन्टमा पठाउनु भएको थियो र आज मैले त्यही रकम चाहिँ यहाँनिर अब माथि बिरामीको हातमा चाहिँ मैले दिएको थिएँ र उहाँ माथिबाट चाहिँ मलाई यहाँ आफ्नै नामबाट चाहिँ क्यास डिपोजिट गर्नु भनेको भएर यहाँ आएको छु। र आशिष परियार झिल्के दाई लगायत मलेसियामा हुनुभएको जो चाहिँ उहाँले आफूले खाजा खाने पैसा आफूले त्यस्तो दुःख गरेर कमाएको पैसा चाहिँ भाग्य नेपाली दाईको लागि सहयोग पठाउनु भएको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि आज सुनिल दाई हुनुहुँदो रहेछ, उहाँ पनि हेल्पको लागि नै आउनु भएको रहेछ। उहाँले पनि अब माथि हाम्रो नमिलेको भएर यहीँनिर क्यास डिपोजिट गर्न आउनु भएको रहेछ। उहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँको क्यास चाहिँ कति छ?
हजुर,
रु 15,555।
रु 15,555 चाहिँ
उहाँले चाहिँ पर्सनली उहाँको चाहिँ
मेरो व्यक्तिगत मेरो आफ्नै भोलि जन्मदिन पर्न, मेरो जन्मदिन मनाउँदैछु, मेरो आफ्नो जन्म डेट अफ बर्थ हो भोलि।
हजुर भोलि आशिष दाईको नि बर्थडे।
त्यसैको उपलक्ष्यमा त्यही पैसा बर्थडे मनाउने पैसा नै लिएर आएर केही सहयोग गऱ्यो भने उहाँलाई केही राहत मिल्छ कि भनेर मिडिया मार्फत मैले न्युज हेरेर चितवनबाट काठमाडौँ आएँ। यो किर्तिपुर हस्पिटलमा उहाँहरूको सहयोगमा यो रकम यो क्यास काउन्टरमा, मेडिकल क्यास काउन्टरमा मैले फार्मेसीमा जम्मा गर्दैछु। र त्यो जम्मा गर्ने क्रममा विभिन्न यहीँ काठमाडौँमा पढ्ने युवा भाइ बहिनीहरू, युट्युबर मेरो भाइ निर्मल पोखरेल भाइसँग पनि जमघट भेट हुन पुग्यो र मलाई साह्रै म पनि हर्षित छु। सानो रकम भए पनि मैले यसरी एकदमै पीडित विकट गाउँको मान्छेलाई प्रत्यक्ष भेटेर भाइ बहिनीहरूको साथमा यसरी सहयोग गर्न पाउँदा म अत्यन्त खुसी छु। र यहाँ भाइ बहिनीहरूलाई जुन जोस जाँगर र जुन एउटा इनर्जी देखाउनु भएको छ त्यो अझै योभन्दा माथि माथि जाओस् र यसरी नै सामाजिक काममा हौसला मिलोस्, प्रेरणा मिलोस् भन्ने कामना गर्दै मेरो दुई शब्द यहीँ राख्न।
दिपा दिदी के भनिदिनु?
तपाईँहरू यसरी यहाँ के अरे भ्यागे नेपालीलाई बचाउनको लागि थोरै भए पनि जति सकिन्छ एउटा सहयोगी भावनाले यहाँ पुगिदिनु भयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुरुमा त मलाई एकदमै के अरे देखेँ उहाँलाई होइन, देखिसकेपछि अब मलाई चाहिँ एकदमै पहिला त मौन भएँ होइन, कसरी बचाउने होला, के गरी पैसा जुटाउने होला होइन। अब ठाउँ ठाउँमा हस्पिटलले पनि एडमिट नलगेको अवस्था होइन, उहाँको आफन्त पनि नभएको अवस्था, अनि उहाँलाई यो हस्पिटलमा पनि कुर्ने मान्छे पनि नभएको अवस्थामा चाहिँ एकदम जटिल अवस्थामा देखेको बेला म एकदमै मौन अवस्थामा थिएँ। अनि जब मैले यो भिडियो भाइरल गराएँ, भिडियो भाइरल गराइसकेपछि अनि सबैले उहाँको अवस्था बारेमा बुझ्नुभयो र बुझिसकेपछि उहाँले भनौँ न एउटा रकम पठाइदिनु भयो र उहाँको उपचार स्टार्ट भयो र एकदमै ठुलो रकम दिएर अमेरिकामा रहेर पोखराको दिदी एउटा लक्ष्मी परियार दिदी हुनुहुन्छ, उहाँले 1,06,600 रुपियाँ पठाइदिनु भएको थियो र उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँ पनि के अरे उहाँको आफ्नै भतिज आफन्त नजिक नाम लाग्ने के नाता लाग्ने हुनुहुन्छ, उहाँलाई पनि एक्लै कुरिराख्न पनि धेरै गाह्रो भइरहेको छ र उहाँले थाहा पाइसकेपछि उहाँ हस्पिटलमा एकदमै उहाँ पनि मौन अवस्थामा हुनुहुन्थ्यो। कोही पनि छैन दिदी, मैले कसरी बचाउने मेरो अङ्कललाई, म बचाउन चाहन्छु। र माननीयहरूले पनि प्रदेश नम्बर 6 को माननीयहरूले पनि आएर उहाँलाई मर्न दे, उहाँ बाँचेर काम छैन भन्ने किसिमको कुरा गर्दा झनै उहाँ फ्रस्ट्रेसन भएर बस्नु भएको थियो। त्यो अवस्थामा मैले भेटेको थिएँ र होइन मर्न दिनु हुँदैन अनि हामीले बचाउनुपर्छ भन्ने कुराहरू मैले उहाँसँग प्रस्तुत गरेँ र जुन उहाँलाई अहिले जुन पहिलाको अवस्थाभन्दा उहाँ पनि एकदमै अहिले चाहिँ अलिकता खुसी नै देखिरहेको छु उहाँको अनुहारमा।
धेरै इम्प्रुभ एकदमै
तपाईँ पनि केही भन्न चाहनुहुन्छ भने युट्युब च्यानल मार्फत पनि केही भन्न चाहनुहुन्छ, सहयोग गर्ने?
अलि सन्चो भएको, इम्प्रुभ भएको 3 दिन भएको छ। उहाँले अहिले एकदम राम्रो कुरा गर्नुहुन्छ, म कसरी के हो यस्तो यस्तो सबै कुरा गर्नुहुन्छ होइन। अब बिस्तारै इम्प्रुभ हुन्छ भन्ने एउटा आश लागिरहेको छ।
अनि अब कति जति चाहिँ खर्च लाग्छ यस्तो के तपाईँलाई?
अझै लाग्छ तपाईँको चाहिँ 8-10 लाख जति लाग्छ। अझै लाग्छ।
अझै मतलब उठेको बाहेक है?
उठेको बाहेक 8-10 लाख लाग्छ।
अनि हस्पिटलबाट
र अब बिरामीको अवस्था
सबै महानुभावहरूले सहयोग गर्नुभएको छ होइन, धन्यवाद।
चाँडै
2 दिनको फरकमा तपाईँको चाहिँ घाउ साफ गर्ने गर्छ होइन, अपरेसनै भनौँ त्यो चाहिँ सबै फोहोरहरू निकालिदिन्छ, त्यस्तो गर्छ 2 दिनको फरकमा। प्रत्येक दिन तपाईँको चाहिँ 10,000 जति ओटी लाग्छ हरेक सबै जोडेर। अनि त्यसपछि 2 दिनको फरकमा अपरेसन भइसकेपछि 20-22 हजारको बिल आउँछ 2 दिनको फरकमा। त्यसरी आउँछ प्रत्येक दिन 10-10 हजारसम्म तपाईँ 5 दिनको फरकमा 40,000सम्म भेट्छ कि त्यसरी छ। त्यो रकम सबै बाहिरबाट सहयोग आशिष जिर्के, आशिष दाई सम्झिन्छु, अनि अनु श्रेष्ठलाई सम्झिन्छु, दलक कामी सरलाई सम्झिन्छु, त्यसपछि सुरबहादुर परियार लगायत अनि तपाईँहरूले पनि सम्झिन चाहन्छु, अनि दिपा दिदी, सबैले सपोर्ट गर्नुभएको छ है।
अनि यहाँ दलमाग्ने दाई, यहाँ कुर्ने चाहिँ तपाईँ मात्र हो कि अरू पनि हुनुहुन्छ?
मसँग अहिले उहाँ आउनु भएको छ, उहाँ हाम्रो अङ्कल पर्नुहुन्छ होइन।
हजुर।
एकदमै तपाईँको चाहिँ सुखमा पनि दुःखमा पनि एकदम सहयोग गर्ने उहाँ भन्नु।
हस् हस्, धन्यवाद।
अब यो पैसा चाहिँ डिपोजिट।
हेलो, अलराइट गाइज, म चाहिँ एउटा सूचना दिन लागेको भने तपाईँहरूलाई यदि कसैलाई सहयोग गर्नु मन लाग्यो भने चाहिँ म त्यहाँनिर त्यो पेसेन्टको त्यहाँ जुन बिरामी कुर्न बस्नुभएको छ नि, उहाँको एनआइसी एसियाको ब्याङ्क एकाउन्ट डिटेल्सहरू त्यहाँ म लेखिदिन्छु। प्लिज तपाईँहरूलाई चाहिँ कसैलाई यदि सहयोग गर्नु मन लाग्यो भने चाहिँ प्लिज तपाईँले त्यसमा सहयोग गर्न सक्नुहुनेछ। एन्ड गाइज, भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड अर्को कुरा चाहिँ यो भिडियो चाहिँ सक्दो सेयर गरिदिनु होला होइन, प्लिज तपाईँहरूलाई मेरो रिक्वेस्ट छ, किनकि यो भिडियो हामीलाई मात्रै होइन कि हाम्रो नेपाल अधिराज्यभरि र आउट अफ नेपाल सबैले हेर्नु जरुरी छ, किनकि उहाँलाई सहयोगको एकदम खाँचो छ। त्यसै कारणले चाहिँ प्लिज तपाईँहरूले यो भिडियो हेरेर सेयर गरिदिनु होला भन्ने आशा चाहिँ गरेको छु। Thank you so much हजुरहरूलाई।